प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच कुन हदसम्मको टकराव र दुश्मनी छ, आज ललितपुर महानगरपालिकाको कार्यक्रमले प्रमाणित गरेको छ। मेयर चिरीबाबु महर्जनले महानगरको स्थापना दिवसको कार्यक्रममा प्रधानमन्त्री ओली र छिमेकी महानगरका मेयर बालेनलाई निम्तो पठाएका थिए। एक अर्काको अनुहार हेर्नै नचाहने ओली र बालेनलाई एउटै कार्यक्रममा उपस्थित गराउन मेयर महर्जन कसिएपछि महानगरका कर्मचारी र स्थानीयमा पनि अस्तिबाट कौतूहलता छाएको थियो। कार्यक्रममा हुन सक्ने नाराबाजी र हुलदङ्गालाई रोक्न महानगरले हिजैबाट सयौंको संख्यामा सुरक्षाकर्मी पनि खटाएको थियो। तर आज कार्यक्रममा भने बालेन पुगेनन्। कार्यक्रम बिहान 8:30 बजेबाट सुरु हुने भनिएको थियो, तर प्रमुख अतिथिको रूपमा बोलाइएका प्रधानमन्त्री ओली करिब 9 बजेतिर मात्रै कार्यक्रम स्थल पुगे। मेयर बालेनलाई भने ढिलोमा 10 बजेभित्र कार्यक्रम स्थलमा उपस्थित हुन निम्तो पठाइएको थियो, तर कार्यक्रम सकिँदासम्म पनि मेयर बालेन उपस्थित नभएको महानगरकी अधिकृत विजेता सुवेदीले जानकारी दिइन्। उनका अनुसार कार्यक्रममा प्रधानमन्त्री ओली प्रमुख अतिथि हुँदा विशिष्ट अतिथिमा बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री प्रेम भक्त महर्जन थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्की पनि अतिथिको रूपमा सहभागी भएकी थिइन्। अधिकृत सुवेदीका अनुसार कार्यक्रम चलिरहँदा मेयर बालेन आउने धेरैको अनुमान थियो। उहाँ 10 बजेसम्म आउने कुरा थियो, तर आउनु भएन। किन आउनु भएन हामीलाई थाहा हुने कुरा भएन। सामाजिक सञ्जालमा प्रधानमन्त्री ओली विरुद्ध आगो ओकल्ने बालेनले यसअघि पनि यस्तै गरी एउटा कार्यक्रमलाई इग्नोर गरेका थिए। इन्द्र जात्राको अवसरमा बसन्तपुरमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री ओली जाने थाहा पाएपछि उनी भारत गएका थिए। प्रधानमन्त्री ओलीसँग एउटै मञ्च सेयर गर्न मन नभएपछि उनी बङ्गलोर गएको चर्चा चलेको थियो।